ओके, फेरि पनि स्वागत छ यहाँलाई। आज हामी विशेष गरी ट्रेडरको साइकोलोजी कस्तो हुन्छ त, थोरै आफ्नो इमोसनलाई कन्ट्रोल कसरी गर्ने, बाई गर्छु भन्दा सेल गर्नुहुन्छ, सेल गर्छु भन्दा बाई गर्नुहुन्छ, अब बाई गर्ने बेलामा सेल गर्नुहुन्छ, सेल गर्ने बेलामा बाई गर्नुहुन्छ, जस्ट अपोजिट भइराखेको छ। अब यो कुरालाई कसरी कन्ट्रोल गर्ने त भन्दा एउटा पोइन्ट समाउनुहोस्। के पोइन्ट भन्दाखेरि अरू डराउँदा हामी रमाउने है, ठ्याक्क अरू डराउँदा हामी रमाउने, हामी रमाउँदा अरू डराउने, यो कुरालाई फलो गर्नु। म्यामले के भन्नुभएको थाहा छैन, अत्तो पत्तो थाहा छैन है। जस्तो कुनै पनि स्टक छ हजुरसँग भने टपमा रेसिस्टेन्स लेभल कोर्न आउँछ, सपोर्ट जोन कोर्न आउँछ, रेसिस्टेन्स जोन कोर्न आउँछ।
ठिकै हुन्छ क्या,
म्युट एकदम हजुरले ब्रेक लगाइदिनु भयो भने त एक्सिडेन्ट भइहाल्छ है। एकदम अनुशासन भएर म्युटमा बस्नु होला। क्लासको अवधिभरि कसैसँग गफ यताउता दायाँ बायाँ नगर्नु होला, किनकि यो एकदम इम्पोर्टेन्ट क्लास रहेको छ है। हजुरहरू के गर्ने भने ट्रेडरले जहिले पनि मैले भन्दैछु इन्भेस्टमेन्ट केमा गर्ने, 70% गर्ने है, त्यो चाहिँ फलो गर्नु होला। 30% मात्रै ट्रेडिङ गर्ने, जसमध्ये 1 लाख रुपियाँ छ भने 70,000 इन्भेस्टमेन्ट गर्ने र बाँकी रहेको ट्रेडिङ गर्ने 30%। त्यो कुरालाई फलो गर्नु होला। उता बढ्दै गरेको हुन्छ, यता ट्रेडिङ। अब ट्रेडरको साइकोलोजी बुझ्नुपर्ने हुन्छ। जहिले पनि हल्लाको भरमा विभिन्न ग्रुप जोडेर अन्यथा मनमा शङ्कास्पद उपलब्ध त्यो उब्जाउने काम नगर्नु होला। बरु टोटल्ली कतै पनि ग्रुपमा आउनुहुन्छ भने टोटल्ली क्लोज गरेर बस्नु होला, जुन ग्रुपले हजुरलाई फसाउन सक्छ है। बढ्दै गरेको मार्केटमा हजुरलाई थाहा हुँदैन, अलिकति हरियाउने बित्तिकै अलिकति 150 वाह म त पक्का ट्रेडर रहेछु, वाह मैले त 20,000 50,000 कमाइसकेँ। त्यो कमाउने कतिखेर कमाएको हुन्छ थाहा छ? जतिखेर सेल आउट गर्नुहुन्छ र इडिआइएस गरेर आउनुहुन्छ। जति बेला हजुरहरूले सेल आउट गर्नुहुन्छ त्यतिखेर त पक्का भयो नि, अब मसँग यति 50,000 आउनुभयो, 50 लाख आउनुभयो, आउने भयो, 5,000 आउनुभयो, पक्का भयो नि। अब नि त्यो पोर्टफोलियो त्यहीँ राख्नु भएको छ अनि सेल गर्नु भएको छैन, मैले त आज 5 लाख कमाएँ नि, मैले त आज 10 लाख, गलत। त्यसलाई कहिले पनि कमाएँ भन्ने होइन है। अङ्कसँग रमाउन जान्नुपर्छ एउटा कुरा। बढ्दै गर्दा अब हजुरहरूलाई मैले सरल तरिकाले बिगनर हुनुहुन्छ भनेर मात्रै मैले अलिकति रिस्क लिन सक्नुहुन्न। यहाँ त धेरै प्रकारका व्यक्तित्वहरू हुनुहुन्छ, कोही एडभान्स लेभलमा रिस्क लिन पनि सक्नुहुन्छ, कोही भनेको कस्तो हुनुहुन्छ भन्दाखेरि 5 रुपियाँ 10 रुपियाँ घटे पनि लौ न नि बर्बाद हो भनेर मजाले पसिना काट्नुहुन्छ। अब त्यो लेभललाई मेन्टेन गर्दै मैले क्लासलाई अगाडि बढाउनु पर्ने हुन्छ। होइन म्याम म रिस्क लिन सक्छु भन्नेले गर्नुहोस् न पर्सनल्ली म्यासेज है, तर ग्रुपमा गरिँदैन, ग्रुपमा सबैलाई समेटेर लगिन्छ है। त्यसकारण हामीले चाहिँ एउटा कुरा याद राख्नुहोला, एउटा कुरा याद राख्नुहोला, अरू डराउँदा हामी रमाउने हो, हामी रमाउँदा अरू डराउने हो। भन्नुको मतलब हामीले जब सपोर्ट जोनमा किन्छौँ हो, सपोर्ट जोनबाट माथि हरियो क्यान्डलमा किन्छौँ अनि रेसिस्टेन्स लेभल भनेको टार्गेट त तोकेका हुन्छौँ नि, हुँदैनौँ र? जब टार्गेट तोक्छौँ, टार्गेट पछि है रिस्क लिन चाहनेले, विशेष त रुल्स फलो गर्नेले दुईवटा रातो क्यान्डल मानिन्छ है। होइन म रिस्क लिन्छु, बढेछ भने फेरि पर्सि अर्को किनिदिन्छु नि भन्नेले अर्को दिन रेड आयो भने स्वाट्टै बेचिदिनु, सकियो त कुरा। तर रुल्स अनुसार चाहिँ दुईवटा रातो क्यान्डल आउनुपर्छ, किनकि एक दिन घटेर अर्को दिन बढ्न पनि त सक्छ नि।
सक्दैन हो। त्यही भएर मैले भन्छु, हु एम I. यहाँ गीता म्याम जस्तो फलो गर्छु भन्नेहरू पनि हुनुहुन्छ। होइन, मैले कहाँ मान्छु र, म त रिस्क बियर गर्नै सक्दिनँ, मलाई त नाफै नाफा चाहिन्छ भन्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ यहाँ। होइन, मैले एक महिनासम्म मजाले होल्ड गरेर बस्न सक्छु भन्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ। होइन, म त एक हप्ता खातामा आउने बित्तिकै माइनस भयो भने त म त पसिनै आउँछ भन्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ। अब यसलाई कन्ट्रोल गर्नुपर्छ। कसरी कन्ट्रोल गर्नुपर्छ भने लोभीपनलाई चटक्कै काटिदिनु होला। हजुरको टार्गेट पुरा भइसकेपछि, द्वारिका सर, एलइसीमा टार्गेट पुरा भएको छ हो कि होइन? सेल, एकै शब्दमा मैले सेल भनिदिएको हो कि होइन? तर हजुरको ठाउँमा अरू कसैलाई सेल भनिदिएको भए अर्को दिन पनि बढ्ने रहेछ, गीता म्यामले सेल भनिदिनु सकिएन। त्यसकारण हु एम I, यदि सोध्नु छ भने हजुरको टार्गेट पुरा भएपछि यो गीता म्यामले सेल आउट भन्छु है, टार्गेट पुरा भएपछि। किनकि मैले सोध्छु कतिमा किन्नुभयो, त्यत्तिकै सेल आउट त भन्दिनँ मैले, कतिमा किन्नुभयो, यदि लसमा छ भने होल्ड भनिदिन्छु। यदि हजुरको त्यो अङ्क राखेर बाई जोनका कुराहरू राखेर डिटेल रूपमा दिनुभयो भने सेल गर्ने बेला छ भने सेल आउट भनिदिन्छु, भोलि बढे बढोस् घटे घटोस् मतलब भयो, टार्गेट त पुरा भयो नि, भएन? अनि त्यहाँ घाटा लाग्छ? लाग्छ हो। त्यो लोभीपनलाई चटक्कै काटिदिनु होला। एउटा कुरा, त्यो लोभीपनलाई काटिदिनु भयो भने जिन्दगीमा सफलतै सफलता हुन्छ। जुन टार्गेट राख्नु भएको थियो त्यो टार्गेटमा गएर म बेच्छु भनेर बस्नु भएको छ, होइन ल म बेच्दिनँ अरे, अर्को दिन बढ्न सक्ला नि त भन्ने भावना पनि त आउन सक्ला हो। त्यो इमोसन जसले कन्ट्रोल गर्न सक्छ है, जसले इमोसन कन्ट्रोल गर्न सक्छ उसले नै जित्छ सेयर मार्केटमा है। त्यो माइन्डलाई चाहिँ कन्ट्रोल त्यो बाईमा राखेको छ भने पनि बढ्दै गरेको मार्केटमा अब रेसिस्टेन्स लेभलमा आइसकेको छ, थाहा छ आफूलाई, सबै कुरा थाहा छ, तर बाई गर्न मन लाग्छ भने यो हात नचलाउने हेरेर बस्ने मान्छेले जित्छ, त्यो बाईतिर नलाग्ने मान्छेले जित्छ। मैले धेरै पटक भनेको छु, आज नो बाई भन्दा पर्सनल्ली म्यासेज आउँछ, म्याम कुन किनौँ न प्लिज भनिदिनु न, ग्रुपमा छ त नो बाई। अनि म बाध्य हुन्न भन्न, अनि आफूसँग जुन स्टक छ त्यही भनिदिन्छु। रियल्ली आज नो बाई छ नि त ग्रुपमा हेर्नु न भन्दा होइन कि म्याम प्लिज भनिदिनु न भनेर फेरि दोस्रो प्रश्न गर्नुभयो भने आफूसँग जुन छ त्यही भनिदिन्छु। रियल्ली हो। त्यसकारण नो बाई भनेपछि पनि फेरि सोध्ने काम नगर्ने है, एउटा कुरा। किनकि हामीले त अध्ययन गरेर पुरै हामी त मार्केटमा पुरै यो डुब्यो भने त सकियो त, कति छ कति छ लगानी सकिएन हो। त्यो हिसाबले गर्दाखेरि हामीले चाहिँ के गर्नुपर्छ भने सबैभन्दा पहिला लोभीपनलाई हटाउनु होला। फर्स्ट ट्रेडरले गर्ने काम लोभीपनलाई हटाउनु होला। होइन म्याम म रिस्क लिन्छु, तपाईँसँग म पर्सनली कुरा गर्छु भन्नेले गर्नुहोस् प्लिज, स्वागत छ। म रिस्क लिने मजाले स्टकहरू पनि बताइदिन्छु है, तर रिस्क चाहिँ आफैले बेहोर्ने हो। र अर्को कुरा इमोसनलाई कन्ट्रोल गर्ने, त्यो बाई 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 गर्छु भन्दै यो हात चलेको हुन्छ नि, हात चलाउँदा यसरी थुत्त थुत्त तान्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ आफैले आफैले। रेसिस्टेन्स लेभलमा पुगेको छ, मार्केट बढेको जस्तो देखिन्छ, अब के गर्नु? हाम्रो नेपालको मार्केटमा किनिसकेपछि 3 दिन लाग्छ खातामा आउनु, अनि रेसिस्टेन्स लेभलमा पुगेको छ, स्टक माग्नुहुन्छ, स्टक दिइसकेपछि त्यहाँ टुप्पोमा किन्नुहुन्छ, अनि के गर्ने हो? बेच्ने भनेको किन अब खातामा आइसकेपछि लगातार ओह्रालो लाग्छ अनि प्यानिक बनिदिनुहुन्छ, हे प्रभु यो ट्रेनिङ लिएर पनि मलाई काम लागेन, अब के गर्ने हो?
त्यसकारण हजुरको इमोसनलाई टोटल्ली कन्ट्रोल गर्नुहोला। जसले इमोसन कन्ट्रोल गर्छ जसले उसले नै जित्नुहुनेछ। अर्को कुरा, जसले लोभीपनलाई छोड्नुहुन्छ, लोभीपनलाई जस्तो म 50 रुपियाँ खाएर यो स्टक बेचिदिन्छु हो भनेर जुन टार्गेट राख्नु भएको छ हो, बग्दै माथि उकालो जाँदै गर्दा त छोडिदिने नि मजाले। जब एउटा रातो टार्गेट पुरा भइसक्यो, जब एउटा रेड क्यान्डल आइदियो भने त त्यही सेल आउट गर्दा कहीँ घाटा लाग्छ? लाग्छ? लाग्दैन नि त। टार्गेट पुरा भइसक्यो तर पनि ग्रिन भएर गएछ, टार्गेट पुरा भयो, अर्को ब्रेकआउट दिएर माथि गइरहेछ। त्यही बेलामा कोही समय कुनै रेड क्यान्डल आइदियो भने हजुर कुरेर किन बस्नुहुन्छ कि मेरो टार्गेट त तलै थियो, तर अर्को टार्गेट मैले सेट गर्नुपर्ने थियो, रेड आइदियो, म त टुप्पोमै बेच्छु भनेर पहिलो रेडमै बेचिदिनु भयो भने के हुन्छ? जित्नुहुन्छ। तर नियम अनुसार, पढाइको नियम अनुसार त बढ्दै गरेको मार्केटमा जब दुईवटा रेड क्यान्डल आउँछ अनि सेल गर्ने, त्यो भनेको होल्डिङ धेरै हुन्छ है। ठिक छ। जुन प्यानिक देख्नुभयो नि त्यो हिसाबलाई चाहिँ मैले गर्न खोजेको। रियलमीबाट आउनु भएको छ, प्लिज रिनेम गर्नु होला है। रियलमीबाट आउनु भएको छ, प्लिज रिनेम गर्नु होला है। र जहिले पनि ट्रेडरले, अर्को कुरा है, त्यसपछि म उता जान्छु। जहिले पनि ट्रेडरले स्टप लस है, स्टप लस गर्नुपर्छ। के हो त स्टप लस भनेको? भनेको कम कम घाटा खाएर बेच्ने। सपोज यता सुन्दै, सपोज हजुरले 500 रुपियाँमा कुनै कम्पनीको सेयर किन्नुभयो हो, बढ्छ भनेर किन्नुभयो, झ्याम्मा आज जस्तो जुन कि 11 वर्षभन्दा यता कहिल्यै पनि यो साउनमा यसरी बजार घटेकै थिएन। हजुर, मलाई लागेको थियो आज अप नै हुन्छ, मलाई मात्रै होइन अन्य ट्रेनरलाई पनि त्यही लागेको थियो, सबैलाई त्यही लागेको थियो। तर आज त्यो घटाइ देख्दाखेरि कस्तो भयो भने 11 वर्ष पछिको घटाइ यो हो क्या, यसरी घटाइ। यो घटाइले शक्ति सञ्चय गरेर माथि नै लैजाने हो कि भन्ने अनुमान पनि छ है। किन भन्दा 2:30 बजे केही मार्केट बढ्छ भन्ने हिसाबले स्टक हालिदिइहालेँ मैले, तर सेन्टिमेन्ट हेर्छु पुरै बियरिस छ, अनि हल्ला खल्ला भयो, हाम्रो पनि कन्ट्याक्ट हुन्छ होइन, सबैतिर हल्ला खल्ला गर्दा ठिकै छ आज नो बाई। सुरुमा त नो बाई भनेकै हो, तर फर्किन्छ कि भन्ने हिसाबले त्यो गरेको। यसरी टुच्चा टुच्चा अलर्ट दिने, समाचार पुर्याउने, ट्रेनर पाउँदा नि खुसी हुनुपर्छ नि होइन र? के थाहा बाई गर्नुहुन्थ्यो कि हजुरहरूले, फस्नुहुन्थ्यो कि हजुरहरू, होइन र? जति सक्दो जसरी म बच्न चाहन्छु त्यसै गरी हजुरहरूलाई पनि बचाउन चाहन्छु है। अनि हजुरहरूले स्टप लस भनेको बुझ्नु भएको छैन। स्टप लस भनेको कम घाटा खाएर बेच्ने। जस्तो 500 रुपियाँमा किन्नुभयो, कुनै कारणवश हजुरको खातामा आइसकेपछि है, कुनै कारणवश हजुरको खातामा आइसकेपछि बियरिस क्यान्डल बनिदियो अरे, अब त लङ टर्मै घट्ने भयो जस्तो भयो। खातामा आउने बित्तिकै बियरिस क्यान्डल अब लामो समय घट्ने जस्तो अवस्था देखियो भने थोरै घाटा खाएर पनि स्वाट्ट निस्किने, किनकि घाटा खाएर बेचिदिने, के बेचिदिने। 500 रुपियाँ भयो हजुरको खातामा आउँदा रु 490, 480 जति भयो भने ल 20 रुपियाँ घाटा खाएर भए पनि बेचिदिने, अनि हातमा क्यास राखेर बस्ने। कहिलेकाहीँ त स्टप लस पनि गर्नै पर्छ ट्रेडर है, हातमा क्यास राखेर बस्ने। अनि त्यसपछि जति तल आउँछ त्यो पैसा त सञ्चित भयो नि त होइन, आफूसँग सेभ भयो नि त। जति तल आउँछ सपोर्ट जोनबाट स्ट्रङ पोइन्ट देखाउँछ, माथि जाने पोइन्ट देखाउँछ, त्यसपछि म बाई गर्छु भनेर बस्ने। इन केस 480मा बेचेको स्टक एकैचोटि 400मा आयो भने त 80 रुपियाँ यताबाट कित्ता थपियो कि नै, झन् बढी अनि घाटा कहाँ भयो भन्नुहोस् त? घाटा भयो? भएन। हो, त्यो कुरालाई पनि फलो गर्नुपर्छ। अब एभरेजिङका कुरा हो, एभरेजिङका कुरा। अहिलेको ट्रेन्डलाई हेरौँ। अहिले मार्केट घटिरहेछ हो, बढ्छ भन्दा भन्दै हजुरहरूले होल्ड गर्नुभयो हो। होल्ड गर्दा गर्दै मार्केट त तल आइसक्यो, बेचौँ भने धेरै घाटा छ हो, किनौँ भने कहिले बढ्ने हो थाहा छैन हो। तर अहिले एभरेजिङ नगर्नु होला। जब स्ट्रङ पोइन्ट दिन्छ त्यतिखेर चाहिँ आफूसँग भएका स्टक चाहिँ किनिदिनु होला, त्यसैलाई एभरेजिङ भन्छ। अहिले चाहिँ नगर्नु होला, कन्फर्मेसन आइसकेपछि आफूसँग भएकालाई टक्क गरिदिनु होला। कुनै पनि सेटिङ छैन सर, स्टप लस आफूले बनाउनु। ट्रेडर भनेको यस्तो युवराज सर, जस्तो कि आफूले कतिसम्म गर्न सक्छु, कुनै सेटिङमा जानै पर्दैन, आफ्नो माइन्डलाई सेट गरे पुग्छ। कसैले 10 रुपियाँ मात्रै म घाटा खान सक्छु भनेर 500मा किनेको स्टकलाई 490मा बेच्नुहुन्छ भने कसैले 480मा बेच्नुहुन्छ। यो सबभन्दा बेटर हो। त्यो बनाइदिएको मेसिनले बनाइदिएको, त्यो कम्प्युटरले सफ्टवेयरले बनाइदिएको चिजलाई फलो गर्नुभन्दा आफ्नो सेटिङलाई फलो गर्नुभयो भने अझ झन् बढी सेटिस्फाई भइन्छ है। म चाहिँ त्यो गर्छु, सबै स्टकमा एउटै लागू गर्दिनँ मैले। जस्तो फन्डामेन्टल पनि स्ट्रङ भएको कम्पनी छ भने 500मा किनेको कम्पनी 490 आउने बित्तिकै म 10 रुपियाँ घाटा त हो नि भनेर सट्ट बेचिदिन्छु, किनकि तल आएर अलिक कित्ता थप, त्यही स्टक कित्ता थपे पनि मलाई त कित्ता थपियो नि त, थपिएन, त्यसरी अगाडि बढिन्छ। तर एउटै स्टप लस लगाउने गर्दै जाने हो भने त अरूले लगाइदिएको स्टप लसमा के के काम गराइ भयो है। त्यसकारण हामीले आफ्नो सेट आफै गर्नुपर्छ अनि बल्ल सन्तुष्टि पनि त्यहाँ मिल्छ, आफूलाई कमाइ पनि हुन्छ, घाटा पनि हुँदैन है। ल अब थोरै योजना बनाउनुपर्छ सर किन्नुभन्दा पहिला। ल हेर्नु है, किन्नुभन्दा पहिला सबैभन्दा वाच लिस्टमा कुन कुन छन्, हजुरको नजरमा कुन कुन कम्पनी छन्, वाच लिस्ट राख्ने। त्यसपछि त्यहाँ भएको बाई जोन राख्ने। त्यसपछि हजुरले के गर्ने, टार्गेट सेट गर्ने। त्यसपछि के गर्ने, स्टप लस गर्ने। सक्नुभयो? किन्नुभन्दा अगाडि भोलि किन्नु छ हो, सधैँ गीता म्यामले दिएका स्टक किन्ने होइन के, कहिलेकाहीँ त खेलाडी प्लेयर छिरेका स्टकहरू म हालिदिन्छु रे, प्लेयरले फेरि झ्याम्मै तल खसाल्नु थाहा हुँदैन नि त है। टार्गेट भनेको जहिले पनि रेसिस्टेन्स हुन्छ, सेल जोन हुन्छ है। कति पर्सेन्ट भन्ने हुँदैन, मार्केटको मुभमेन्ट हेरेर, मार्केट चल्दै जाँदाखेरि मार्केटको मुभमेन्ट हेरेर रेसिस्टेन्स लेभलमा टार्गेट हुन्छ, सपोर्ट जोनमा बाई जोन हुन्छ, स्टप लस भनेको सपोर्टभन्दा थोरै तल, बुझ्नुभयो? सपोर्टभन्दा थोरै तल स्टप लस राख्नु होला, सपोर्ट जोनभन्दा। एभरेजिङ त धेरै घाटा लाग्यो भने म त एभरेजिङ गर्ने भनेको त इन्भेस्टरले भन्छु है, एभरेजिङ प्राय इन्भेस्टरले, किनकि लङ टर्मको लागि होल्ड गरे हुन्छ। के भन्नुभयो रिना म्यामले? हामीले सोचेको गर्नु भन्दा फन्डामेन्टल हेरेर गर्नु। ट्रेडरमा फन्डामेन्टलको कामै छैन यहाँ ट्रेडिङ गर्दाखेरि। हामीले सोचेको गर्नु कि अल फन्डामेन्टल हेरी सेल बाई गर्ने म्याम? फन्डामेन्टल नै हेर्ने हो। इन्भेस्ट गर्दा स्टप लस हुँदैन, इन्भेस्ट गर्दा स्टप लस नै हुँदैन है। अब अर्को कुरा, वाच लिस्टको लागि स्टक कसरी सिलेक्ट गरिन्छ भन्नुभएको छ। यत्रो बेर पढाउने भनेको जुन स्टकहरू चुज गर्न यस्तो राम्रो हुन्छ, योभन्दा कम्पेयर गर्ने, योभन्दा यो राम्रो, वाच लिस्टमा राख्ने हो नि। जस्तो एभरेजिङ गर्दा कति पर्सेन्ट डाउन भए एभरेजिङ गर्दा बेस्ट हुन्छ। जस्तो अहिले घटिराखेको छ नि, कति पर्सेन्ट भन्दा पनि घटिराखेको छ, तर यसले स्ट्रङ बाई जोन दिएको छैन नि त। जबसम्म बाई जोन दिँदैन तबसम्म हेरेर बस्ने, म त्यही भन्छु। किनकि जबसम्म बाई दिएको छैन तबसम्म हेरेर बस्नुहोस्। बाई हुन लागेपछि आफूमा भएका स्टकहरू प्लस गर्दै जानुहोस्, हजुरको राम्रो हुन्छ है। है, ठिक छ। अस्ति त्यही भएर होमवर्क गर्नु पर्यो, अर्जुन सरले ठिक भन्नुभयो है। त्यही लिस्ट, त्यसैबाट लिस्ट बनाउने, यतिवटा सेक्टर गरेर आफूलाई बेस्ट कम्पनी छान्नुहोस् भनिएको थियो त है। ल, अब हजुरहरूलाई एउटा खुसुक्क कुरा भनौँ, कतिपय साथीहरूलाई थाहा छ होला, खुसुक्क भन्छु ल, कसैलाई नसुनाउनु ल। अहिले रिपोर्ट आउने क्रम जारी छ हो, रिपोर्ट आउने क्रम जारी छ, जसमध्ये नेभिल को कोले उठाउनु भएको छ, बधाई छ हजुरहरूलाई है। को कोले नेभिल उठाउनु भएको छ उहाँहरूलाई बधाई छ, राम्रो रिपोर्ट आएको छ है। ल, अब म हिजोको कुरालाई थोरै लिएर जान्छु ल। कता जानुभयो हाम्रो कृष्ण आचार्य सर? ल द्वारिका सर, अथवा आज कृष्ण सरको लागि हाम्रो शङ्कर अधिकारी सर जुम खोलेर बस्नु भएको थियो, तर हजुरले कन्ट्याक्ट गर्नु भएन होइन कृष्ण सरको लागि? आउनु पर्यो है, एक्टिभ चाहिँ हुनु पर्यो, एक्टिभै भइएन भने कसरी सिक्ने? ल ल, अब म थोरै हजुरहरूलाई एडभान्समा गइनँ, म सिम्पली तरिकाले जान्छु, किनकि हजुरहरू धेरै कन्फ्युज हुनुभयो, पछि पछि जान्नुभएछ नि ल भनेर एडभान्सतिर जाउँला। अहिले चाहिँ सिम्पली एकदम सजिलो तरिकाले हजुरहरूलाई थोरै सपोर्ट रेसिस्टेन्स कृष्ण सरले भन्नुभएको थियो ग्रुपमा, म त्यसलाई रिभाइज गर्दै चाहिँ म जान्छु ल, रिभाइज गर्दै म अगाडि बढ्छु। रियलमीबाट आउनु भएको छ, प्लिज हजुरको रिनेम गर्छ न, हात उठाइसकेको छ, को हो को न ऊ छ, क्यामेरा अन। ल यो भयो हो। नेप्से यस्तो मजाले यहाँबाट, यो त सपोर्ट थियो, सपोर्टबाट बढ्छ भन्ने आश थियो, तर तल घटिदियो। अब यहाँ 2795, 2790 देखि 2800 सम्मको बिचलाई हेर्नुहोस् त कति मिलेको छ। हिजो मैले भनेको थिएँ नि त, 2790 देखि 2800 को बिचमा सपोर्ट जोन छ, हिजो भनेको हो कि होइन? हो कि होइन? तर 2790तिर जान लाग्यो नि त है, जान लाग्यो नि त। ल हेर्नुहोस् त, यदि त्यो पनि घट्यो भने कहाँ पुग्छ त? अब हेर्नुहोस्, सपोर्ट पोइन्टमा झुक्किनु भएको छ भने अब भर्याङ जहाँबाट उकालो लाग्छ त्यहीँबाट टक्क सपोर्ट पोइन्ट गराइदिनु होला है। जस्तो आजको मूल्यभन्दा तल सपोर्ट जोन हुन्छ हो भने अब सपोर्ट जोन कोर्दाखेरि यहाँ जाने, त्यसपछि होरिजेन्टल लाइनमा जाने, त्यसपछि के गर्ने भने यहाँ हजुरले टुप्पा देखाउँदाखेरि कन्फ्युज बन्नुहुन्छ। अब तल यहाँबाट है 2796 छ, अब यहाँबाट यहाँ त एउटा सपोर्ट पोइन्ट नै छ, यहाँबाट फर्कियो भने ठिक छ, फर्किएन भने तल कहाँ जाने सम्भावना छ? ल हेर्नुहोस् कहाँ जाँदो रहेछ, ल हेर्नुहोस् यहाँ छ, किन भन्दा यहाँबाट माथि फर्किएको छ हो, त्यसकारण। अनि त्यसपछि त्योभन्दा तल कहाँ छ त म्याम? दुई वा दुईभन्दा बढी क्यान्डलहरूको फेदमा लगाउनु होला है, दुई वा दुईभन्दा बढी क्यान्डलको फेदमा भनेको यसरी एकै ठाउँमा आएको छ नि यी यहाँ, किनकि यहाँ पनि छ नि त। यी यसरी 2674 हो, यहाँ छ। अब कृष्ण सरले भन्नुभएको थियो नजिक नजिक लगाउँदा के हुन्छ भन्नुभएको थियो। एकै दिनमा ल हेर्नुहोस् त, हिजो जुन 2823 थियो, आज एकैचोटि 2796 आयो नि त। एकै दिन तल माथि हुन्छ नि त। हाम्रो मार्केटमा त स्टक किनिसकेपछि त 3 दिनमा मात्रै सेयर आउँछ नि त, हो कि होइन? त्यसकारण अलि लामो लामो ग्याप गराउनु भयो भने भ्यालिड हुन्छ है भन्न खोजा हो क्या है। अलि लामो लामो ग्याप गराउनु भयो भने भ्यालिड हुने सम्भावना हुन्छ। जस्तो अब फेरि योभन्दा तल कहाँ छ त भन्दै गर्दा ल हेर्नुहोस्, यहाँ पनि छ ट्याक्क। हेर्नुहोस् त, यहाँ टच भएको छ, यहाँ टच भएको छ, यहाँ टच भएको छ, यहाँ टच भएको छ, कति धेरै टच भएको छ, 2604। हेर्नुहोस् त, त्योभन्दा माथि पनि छ तर नियर भयो क्या, 2629मा त्यो पनि छ। जस्तो हामी मार्केट हेर्दै गर्दा त्यो बनाउन सक्छौँ, उतिखेरै बनाउन सक्छौँ। यहाँ पनि छ 2625। अब त्योभन्दा मुनि पनि छ, ल हेर्नुहोस् यहाँ ठ्याक्क। अब योभन्दा बढी तल गइन, ल अन्त पनि छ, यहाँ छ 2463 हो, ठिक छ। यसरी सपोर्ट जोन कोर्न आयो कि आएन? कता जानुभयो कृष्ण सर? बुझ्नुभयो? बुझ्नुभयो भने यसो गर्नु, बुझ्नु भएन भने यसो गर्नु। एक दिनमा एउटा क्यान्डल बन्छ। हजुरहरू बिगनर हुनुहुन्छ, त्यसकारण डेको नै हेर्दा राम्रो मानिन्छ है, ठिक छ। अब जस्तो हजुरले आवरली हेर्नुभयो भने 11 बजेदेखि 3 बजेसम्म कति घन्टा हुन्छ? 4 घन्टा हो, 4वटा क्यान्डल बन्छ है। त्यो टाइम फ्रेमको कुरा रह्यो। हजुरहरू बिगनर हुनुहुन्छ, भर्खरै सिक्दै हुनुहुन्छ, त्यसकारण चाहिँ वान डेको नै लगाउँदा ठिक हुन्छ है। सपोर्ट जोनमा क्लियर हुनुहुन्छ? हिजोको थोरै रिभाइज गरेको मैले, ठिक छ है। अब यसैलाई होइन म्याम म बुझिनँ जस्तो लाग्छ भने कृष्ण सर के गर्छु भने हजुरले यहाँ छ नि, यहाँ क्यान्डल भन्ने छ नि, यसलाई क्लिक गरेर लाइन चार्टमा गरिछु, ठिक छ। लाइन चार्टमा जस्तो अब नेप्से गर्नुभयो नि म्याम, अरू कुनै गर्नुभयो हुन्थ्यो भन्नुभयो भने ल हेर्नुहोस् त, जस्तो नेभिल अहिले घटेको छ नि त, हो। ल नेभिलको हेर्नुहोस् त, नेभिल अहिले के भएको छ? घटेको छ। भनेपछि अब यसको सपोर्ट पोइन्ट कहाँ छ त भन्दा यसरी चुच्चा चुच्चामा फेद फेदमा धर्का तानिदिनु न, सकियो त, कुरै सकियो त। क्यान्डलमा कन्फ्युजन हुनुहुन्छ भने के गर्नु भने फेद फेदमा, जस्तो आजको मूल्य यो भयो, यो भयो, ठ्याक्क सपोर्टमा आएर बसिया रहेछ हो। किन सपोर्टमा आएर बसिया छ भन्दा यहाँबाट यहाँ फर्किया छ नि त, त्यही भएर सपोर्टमा आएर बसिया छ। अब योभन्दा तल कहाँ छ फेद? यहाँ छ, हेर्नुहोस् त, ए त्योभन्दा तल कहाँ छ? यहाँ छ। त्योभन्दा तल कहाँ छ? यहाँ छ। यसरी फेद फेदमा लगाइदिनुहोस् न, अनि सपोर्ट भयो, ठिक छ। बुझ्नुभयो? लाइन तानेपछि पनि बुझ्नुभयो? बुझ्नुभयो? बुझ्नु भएन? बुझ्नुभयो, ल ठिक छ। अब रेसिस्टेन्स त्यसै गरी टुप्पा टुप्पामा तानिदिनु। एउटा इक्जाम्पल दिन्छु अनि म नयाँ टपिकतिर जान्छु। ल ल, जस्तो अब मलाई के चाहियो भन्दाखेरि एनआरआइसी। अब एनआरआइसी हिजोको कि अस्तिको बाई थियो नि त, देख्नु भएको छ, याद छ हो? ल एनआरआइसीमा ल हेर्नु, आजको मूल्य यो हो नि त, हो। अब सपोर्ट कहाँ छ त? यो चुच्चामा राखिदिनुहोस्। अर्को सपोर्ट कहाँ छ त म्याम? सजिलो छ एकदमै, मनबाट सजिलो ठान्नु होला। अर्को चुच्चो कहाँ छ त? यहाँ छ सिधै। अर्को चुच्चो कहाँ छ त? ल, अर्को चुच्चो कहाँ छ? यहाँ छ। त्यसपछि मैले सपोर्ट कोरेँ है, रेसिस्टेन्स कोर्छु भनेर सपोर्ट कोरेछु। ल ठिक छ, यो सपोर्ट भयो। ल यो सपोर्ट भयो। अब रेसिस्टेन्सको लागि भनेको त आजको भन्दा माथि हो नि त, हो। आजको भन्दा माथिमा लगाउनु, आजको मूल्यभन्दा माथि भनेको अब आजको मूल्य यति छ, कति? 1538। अब योभन्दा माथि चुच्चो कहाँ छ? एउटा यहाँ छ, अलि तल्लो लेभलमा 1601मा रहेछ। अर्को माथिको चुच्चोमा छ, हो। अर्को माथिको चुच्चोमा चाहिँ 1632मा। ठिक छ, बुझ्यो? रेसिस्टेन्स पनि बुझ्यो? लाइनबाट लगाउँदा राम्रो। रियलमीबाट हात उठाउनु भएको छ, रिनेम गर्नु होला अथवा हजुरले भिडियो खोल्नु होला है, नभए अब हामी जान्छौँ इन्डिकेटर। अब महत्त्वपूर्ण कुराहरू आए अब इन्डिकेटरतिर। अब इन्डिकेटरले के काम गर्छ त, कस्तो काम गर्छ त भन्दा कहाँ किन्ने, कहाँ बेच्ने, कहाँ होल्ड गर्ने, ती कुराहरू इन्डिकेट गर्छ। जसले अब कता जाने भन्ने इन्डिकेट गर्छ, मार्केट अनुसार त्यो चलिराखेको हुन्छ र हामी त्यसैलाई फलो गरेर बाई सेल अनि होल्ड गर्नेछौँ। ठिक छ। अब बाई सेल होल्ड गर्नको लागि सबैभन्दा मोस्ट इम्पोर्टेन्ट इन्डिकेटर भनेको आरएसआई। के हो? आरएसआई। आरएसआईले के काम गर्छ त भन्दाखेरि मार्केट कता चलिरहेको छ त्यसको मोमेन्टमलाई काम गरिरहेको हुन्छ है। आरएसआईले कता चलिरहेको छ त्यसलाई काम गरिरहेको हुन्छ। ठिक छ, स्टप हो। ल, आरएसआई। ल, आरएसआईले के काम गर्छ भन्दाखेरि आरएसआई एउटा के हो? रिलेटिभ स्ट्रेन्थ इन्डेक्स हो, एउटा इन्डेक्स हो। आरएसआई सेयर बजारको विश्लेषण प्रयोग गर्न प्रयोग गरिने एउटा प्राविधिक टुल्स हो। ल हेर्नुहोस् त, आरएसआई एउटा के भन्छ भने आरएसआई यो 30, 0देखि 100को बिचमा हुन्छ। यसमा पनि 30 र 70को बिचमा यो मार्केट ओभर बाउट र ओभरसोल्ड भन्ने हुन्छ र 70 भन्दा माथि गयो प्लस भयो भने ओभर बाउट हुन्छ भने 30 भन्दा तल आयो भने ओभरसोल्ड हुन्छ। ठिक छ, के हुन्छ? ओभरसोल्ड हुन्छ। ल, देखिएको छैन स्लाइड, केही इस्यु आयो? देखिएको छ? ल, अब आरएसआईले कति बेला किन्ने त? हेर्नुहोस् त, आरएसआई प्रयोग गरेर कति बेला किन्ने त भन्दा आरएसआई अनुसार हो। एकैछिन है। मेरो स्लाइड देखिएको थिएन? देखिया छ? यता फेरि खाली देखिएछ। ल ठिक छ।
ठिक छ होला। ल, आरएसआईबाट कति बेला किन्ने त हामीले भन्दै गर्दा हामीले 50 पुगेपछि बाई गर्ने, आरएसआईको लेभल 50 पुगेपछि बाई गर्ने। आरएसआई 70 भन्दा माथि के भनिन्छ, धेरै खरिदकर्ताहरू हाबी भएका छन् है भन्ने बुझिन्छ। जब त्यतिखेर धेरै खरिदकर्ताहरू हाबी हुन्छन् नि, त्यतिखेर किन्ने होइन हामीले। त्यतिखेर के हुन्छ, स्टकको प्राइस ओभर भ्यालुड भइसकेको हुन्छ। त्यसकारण हामीले चाहिँ 70 भन्दा माथि जाँदाखेरि हामी सेलको लागि बस्ने है। र 30 भन्दा तल आयो भने अन्डर भ्यालुड भएको मानिन्छ। यदि चुच्चो माथि फर्क्यो भने हामी किन्नेछौँ है। ठिक छ, आरएसआईको कुरा यो रह्यो भने सँगै आरएसआई मात्रै लगाउँदैनौँ हामीले, एमएसिडी म्याकडी पनि लगाउँछौँ। ल हेर्नुहोस् त, म्याकडी पनि लगाउँछौँ। के हो त म्याकडी भनेको? मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स हो। हेर्नुहोस् त, यो म्याकडी कस्तो हुन्छ त भन्दाखेरि जिरो लेभलमा हिस्टोग्राम दिएको हुन्छ। जिरो लेभलमा, यो जिरो लेभलमा हिस्टोग्राम दिएको हुन्छ भने अर्को भनेको एउटा जुन रेड रहेको हुन्छ अथवा जुन कलर पनि गराउन सकिन्छ, अथवा जुन रेड छ अहिले यहाँ रेड देखिएको छ त्यसलाई सिग्नल लाइन भनिन्छ भने यो ब्लूलाई एमएसिडी लाइन भनेर भनिन्छ। यदि एमएसिडीले सिग्नल लाइनलाई तलबाट क्रस गरेर माथितिर जान खोज्छ है, यहाँ हेर्नुहोस् त, तलबाट माथितिर जान खोज्छ, यतिखेर बाई गर्ने। यस्तो बेलामा हामी बाई गर्ने, स्टकमा इन्ट्री गर्ने। र यदि एमएसिडी लाइन यानि कि ब्लू लाइनले यो रेड लाइनलाई काटेर तलतिर आउँदा हामी के गर्ने, सेल गर्ने। यहाँ आएर हामी सेल गर्छौँ। ल हेर्नुहोस् त, अब यहाँ हेर्दै गर्दाखेरि तलबाट ब्लू लाइनले यो रेड लाइनलाई काटेर माथितिर गएको छ। यो रेड लाइन भनेको जस्तो कलरको पनि बनाउन मिल्छ है, ब्लू लाइन पनि जस्तो कलरको पनि बनाउन मिल्छ। ब्लू लाइन भनेको म्याकडी लाइन हो, एमएसिडी लाइन हो भने माथिको रेड लाइन भनेको सिग्नल लाइन हो। एमएसिडी लाइनले सिग्नल लाइनलाई काटेर तलबाट काटेर माथितिर जान्छ भने यतिखेर बाई गर्छौँ। यी हेर्नुहोस् त, यसरी बाई गरियो। अब माथिबाट काटेर तलतिर आउँछ भने हामी सेल गर्छौँ। यसरी गर्दै गर्दै हामी जान्छौँ र हामीले जति पनि पढ्छौँ ती सबै युज गर्ने इन्डिकेटर लगाउँछौँ है त। ल अब हेर्नुहोस् त, ल आरएसआई र एमएसिडी कसरी प्रयोग गर्ने त एकैपटक? ल हेर्नुहोस् त, भन्दा यो 26 दिन र 12 दिनको मुभिङ एभरेज रहेको हुन्छ है, इएमए रहेको हुन्छ यो एमएसिडी भने यो येल्लो लाइन छ नि, अघि मैले रेड लाइन देखाएको थिएँ नि, त्यस्तै गरी यहाँ येल्लो लाइन देखिएको छ, यो सिग्नल लाइन हो भने ब्लू लाइन भनेको म्याकडी लाइन हो। यहाँ बिचमा हिस्टोग्राम रहेको हुन्छ, जिरो लाइनमा हिस्टोग्राम रहेको हुन्छ। जब हिस्टोग्रामबाट तल हो, हिस्टोग्रामबाट तल जब म्याकडी लाइनले सिग्नल लाइनलाई काटेर तलबाट माथितिर जान्छ भने त्यतिखेर हामी के गर्छौँ, बाई गर्छौँ। जस्तो यहाँ बाई गर्छौँ। अब हिस्टोग्रामको के काम भन्दाखेरि जब यहाँ क्रस गर्न लाग्छ नि, तलबाट माथितिर क्रस गर्न लाग्छ नि, यहाँ मधुरो रेड हुँदै अब के हुन्छ भने हरियोतिर सुरु हुन थाल्छ है, हिस्टोग्रामको काम। ल हेर्नुहोस् त, तल हुन्छ नि यो रेड हुन्छ, जब माथि उक्लिन थाल्छ यो ग्रिन भइदिन्छ, मधुरो मधुरो रेड भइदिन्छ, माथितिर जान्छ। माथितिर यहाँ बिचमा मधुरो किन भयो त भन्दा बजार घट्न खोजेको थियो तर घटेन है, बजार घट्न खोजेको थियो तर घटेन, माथितिर गयो। माथितिर गइसकेपछि जब एमएसिडी लाइनले म्याकडी लाइनले सिग्नल लाइनलाई काटेर तलतिर आएको छ नि, यतिखेर सेल गर्ने। यतिखेर के हुन्छ भने यो ग्रिन लाइन मधुरो हुँदै अब रेड लाइनतिर प्रवेश गरेको हुन्छ। ठिक छ।
यसरी हामी अब तलतिर गयो, यहाँ किन्यौँ, यहाँ बेच्यौँ, अब क्यास जम्मा गर्ने। प्लिज हजुर पढ्न आउनु भएको कि यहाँ पुरै चलाउन टुल्सहरू चलाउन आउनु भएको? अब यहाँबाट झरेपछि, यहाँबाट तल झरेपछि, यहाँबाट तल झरेपछि त हामीसँग क्यास हुन्छ। अब फेरि ब्लू लाइनले येलो लाइनलाई काटेर माथितिर लाग्न थाल्छ, हामी फेरि बाई गरिदिन्छौँ। यहाँ पनि हिस्टोग्राममा पनि ग्रिन सिग्नल आउँछ। ठिक छ, बुझ्नुभयो? अब यसलाई मैले प्र्याक्टिकल्ली रूपमा देखाउँछु। कृपया जति पनि सर म्यामहरू हुनुहुन्छ, हजुरहरूले तल रहेका टुल्सहरू केही पनि नचलाइदिनु होला, यानि कि थोरै एक मिनटले गर्दा पनि डिस्टर्ब हुन्छ। एक मिनटमा पनि हामीले धेरै ज्ञान पढ्नेछौँ, हजुरहरूलाई नै बेफाइदा हो के। त्यो डिस्टर्ब गर्ने काम गर्ने नै होइन। यस्तो संयमित क्लासमा आएर पैसा कमाउने क्लास हो नि त यो। हामीले त करोडौँ अरबौँ कमाउने योजना रहेको छ नि त, त्यो योजनालाई पुरा गर्नु पर्यो नि त। एकदम अनुशासन भएर आइदिनुहोस् न है प्लिज। ल, अब म जान्छु सिधै कहाँ जान्छु, प्र्याक्टिकलतिर जान्छु है त। प्र्याक्टिकलतिर जाँदाखेरि अब आरएसआई र एमएसिडीका कुरा रह्यो हो। हजुरहरूलाई यो अलिकति लाग्न सक्छ, फेरि यसलाई कट गरेर म सिधै के गर्छु भने फेरि सिधै ट्रेडिङ चार्टतिर जान्छु है। ल, यहाँ गइसकेपछि हजुरहरूलाई अब जहिले पनि चार्ट खोल्ने बित्तिकै भोल्युम लगाउन चाहिँ नबिर्सिनु होला है। भोल्युम लगाउने, जहिले पनि चार्ट खोल्ने बित्तिकै भोल्युम लगाउनु होला। स्टाइलमा जानु होला, स्टाइलमा गइसकेपछि भोल्युम एमए लगाउनु होला हो। स्टाइलमा गइसकेपछि भोल्युम एमए लगाउनु होला र यसलाई अलिक मोटो बनाइदिन्छु भन्नुभयो भने, यसलाई अलिकति कलर चेन्ज गर्छु भन्नुभयो भने यसरी चेन्ज गर्नु। ओके, ठिक छ। ल, अब हामीले इन्डिकेटर लगाउँदैछौँ हो। इन्डिकेटरमा सबैभन्दा पहिला हामी कहाँ जान्छौँ? यसमा ल ल भोल्युम एमए लगाउनु होला है। सबैभन्दा पहिला के गर्ने भने भोल्युम एमए स्टाइलमा जाने अनि भोल्युम एमए यहाँ टिक गर्ने। यहाँ टिक गरिसकेपछि हजुरले के गर्ने, ओके गरिदिनु होला। ठिकै छ, यति ल। अनि हामी कहाँ जान्छौँ? एफएक्समा। इन्डिकेटर लगाउनलाई एफएक्समा जानेछौँ। यहाँ हेर्नुभयो, एफएक्समा। एफएक्समा गइसकेपछि सबैभन्दा पहिला हामीले आरएसआई पढेका थियौँ नि त हो। आरएसआई टाइप गर्छौँ, आरएसआई। अनि यहाँ पहेँलो कसरी आयो भन्दाखेरि यसरी फेभरेटमा यसरी क्लिक गरेपछि आरएसआई आउँछ। यसरी हजुरको अगाडि नै आउँछ। यसरी टिक लगाउनु हो भने आरएसआई स्ट्रेन्थ इन्डेक्स। ल, अब यसलाई पनि के गर्नुपर्ने हुन्छ? सेटिङ गर्नुपर्ने हुन्छ है। आरएसआईलाई पनि सेटिङ गर्ने पनि हुन्छ। यो 14 दिनलाई केही गर्नु पर्दैन, यो डिफल्टमै रहन्छ। अनि अब सेटिङमा गएर अप्पर लिमिटलाई 60 गराउने है, अप्पर लिमिटलाई 60 गराउने, लोवर लिमिटलाई 40 बनाइदिने हो। ओके, ल यति भइसकेपछि बिचमा आएपछि किन्ने भनेको छ नि त हो। बिचमा आएपछि किन्ने। अब बिचमा 50को लाइन कोरौँ न त हामीले है। 50को लाइन कोर्दै गर्दाखेरि हामीले यहाँ 50को लाइन कोर्छौँ।
यहाँ 50को लाइन एउटा बाई जोन भएको कारणले गर्दा मैले ग्रिन सिग्नल लगाएँ। यहाँ सेटिङमा गएर यहाँ 50, ठ्याक्कै 50 कोअर्डिनेटमा गएर 50 गरेँ हो, ओके गरेँ। जब अब हेर्नुहोस् त, अब मार्केट बढेर है, अब सपोर्ट जोनबाट पनि मार्केट बढेर माथितिर गएर यहाँ 50मा आउन थाल्यो भने हामी बाई गर्छौँ, ठिक छ। 50मा आउन थाल्यो भने हामी बाई गर्छौँ। ए त चुच्चो तलै छ हो, ठिक छ। आरएसआई जब 50मा आउँछ, यहाँबाट चुच्चो माथि फर्कायो भने हामी बाई गर्छौँ आरएसआई अनुसार है। ल अब आरएसआई को काम भनेको ल हेर्नुहोस् त, ठ्याक्क 50मा हुँदाखेरि यहाँ हेर्नुहोस् त, ट्याक्क यहाँ छोएर माथि गएको छ नि, हेर्नु यहाँ छोएर माथि गएको छ, यहाँ फेरि बाई के अरे सेल सिग्नल देखायो, फेरि तल आयो, माथि चुच्चो 50 भन्दा माथि छ, यहाँ पनि बाई देखायो, यहाँबाट फेरि यहाँबाट सेल सिग्नल देखायो, यहाँ क्यान्डलले पनि ठ्याक्कै माथि देखाएको छ हेर्नुहोस् त। अनि फेरि यो चुच्चो तल फर्क्यो, यो क्यान्डल पनि तल फर्क्यो, हेर्नुहोस् त स्वाट्टै अहिलेसम्म किना छैन हो, अहिलेसम्म किना छैन भनेपछि तल तल फर्कियो। जब यहाँ 50मा आयो फेरि तलै झऱ्यो, यतिखेर हामी वेट गर्छौँ हो। यतिखेर बिगनर छौँ, 50मा गएर किन्छौँ, किनकि कन्फर्मेसन बायरहरूको हाबी हुन्छ हो। यो बिचको के हो त म्याम भन्नुभयो भने यो भनेको बिग मनीहरूले एकुमुलेसन गरेको ठाउँ हो। यो बिचको साइडवेज जब हुन्छ त्यहाँ एकुमुलेसन फेज हुन्छ बिग मनीहरूको है। के को? बिग मनीहरूको के हुन्छ? एकुमुलेसन हुन्छ। त्यसकारण हामीले यो बिचमा चाहिँ हामी बाई गर्दैनौँ। जब यहाँबाट फेरि 50मा आयो, 50मा आउँदाखेरि यहाँ हेर्नुहोस् त हरियो क्यान्डल बन्यो कि बनेन? बन्यो कि बनेन? बन्यो नि त। यहाँ 50बाट माथि उक्लिन थाल्यो, यहाँ पनि हरियो क्यान्डल बन्यो, यहाँबाट इन्ट्री गरेँ हो। यहाँबाट इन्ट्री गर्दै गर्दाखेरि यहाँ थोरै सेल देखाएको थियो, तर थोरै सेल गराएपछि हामी अब क्यान्डलको आधारमा त हामी सेल गर्दैनौँ, तर एक दिन रोकिँदै गर्दा यसरी हामीलाई होल्ड गरायो। किन होल्ड गरायो भन्दाखेरि अब हेर्नुहोस् है, अब लजिक छ है, अब लजिक छ। अब म थोरै एडभान्समा जान्छु। अब हेर्नुहोस् त, जब यहाँ रोकिन्छौँ हामी हो, यहाँ रोकिन्छौँ, यहाँ सेल गर्दैनौँ। किन सेल गर्दैनौँ भन्दा एक दिन रोक्यौँ हामी, यहाँ के छ? माथि ग्रिन नै छ, तर यसले माथि ग्रिन छ, बढिरहेको देखाएको छ भने तर हामी सेल गर्छौँ र गर्दैनौँ। यहाँ पनि के छ? ग्रिन नै छ। अब यहाँ आएर रेड बन्यो। अब हामी के गर्छौँ भने यहाँबाट यसरी धर्को तान्छौँ। यसले के जनायो भने हायर हाई बनाएको छ है, ठिक छ, हायर हाई बनाएको छ, त्यसकारण वेट गर्नुपर्छ भन्छ। झरे पनि हामी फेरि यहाँ ग्रिन बनेको छ, यहाँ झरेको छ, वेट गऱ्यौँ। त्यसपछि यहाँबाट पनि के गराइदियो, फेरि हायर हाई बनाइदियो हो, यहाँबाट पनि हायर हाई बनाइदियो, यहाँ झरेर पनि फेरि यहाँ बनाइदियो, यहाँ पनि वेट गऱ्यौँ हो। त्यसपछि माथिसम्म गयो, माथिसम्म जाँदै गर्दाखेरि यहाँसम्म त आयो, त्यसपछि तल झर्दै गर्दा यहाँसम्म त वेट गऱ्यौँ, अर्को चुच्चो बनाइसकेपछि यहाँ हेर्नुहोस् त सानो बियरिस डाइभर्जेन्स देखायो, सानो बियरिस डाइभर्जेन्स भनेको यहाँ हेर्नुहोस् त, यहाँ बढ्दै गर्दा पनि यसले तल चुच्चो देखाइदियो र अर्को दिन स्वाट्टै घट्न बाध्य भयो। भनेपछि काहीँ सेल नगरे पनि यहाँ सेल गर्न त यसले दिएको रहेछ नि त। ल हेर्नुहोस्, यहाँ सेल त गर भन्या रहेछ नि, भन्या रहेछ किन? त्यसकारण हामी टुप्पोमा सेल गर्न पनि सक्छौँ, ठिक छ। यसरी आरएसआई हेरेर बुझियो कि बुझियो? ल भन्नुहोस् त, आरएसआई हेरेर सेल गर्न जानियो कि जानिएन?
क्वेसन छ भने भन्नुहोस्, म बताइदिन्छु। बुझिनँ भने भन्नुहोस्, म बताइदिन्छु। जानियो भने यसो गर्नु, जानिएन भने यस्तो। बियरिस डाइभर्जेन्स भनेको घट्ने हो, बुलिस डाइभर्जेन्स भनेको बाई हो, बियरिस डाइभर्जेन्स भनेको के हो? सेल हो। अब के हो त डाइभर्जेन्स? थोरै इक्जाम्पल दिँदै जान्छु है, थोरै। जस्तो क्यान्डलले मार्केट बढिरहेछ, क्यान्डल र हामीले के हेरेका छौँ? आरएसआई इन्डिकेटर हेरेका छौँ हो। क्यान्डल मूल्य र प्राइस र के हेरेका छौँ? आरएसआई इन्डिकेटर हेरेका छौँ। त्यसमा हामीले क्यान्डल बढ्दै गर्दा पनि आरएसआई घट्यो हो। क्यान्डल बढिरहेछ, हायर हाई बनाएछ क्यान्डलले, तर आरएसआईले के बनाएछ? लोवर लो बनाउँदै तल झरेछ भने अब मार्केट घट्छ है भन्ने इन्डिकेट गर्छ है। हरियो क्यान्डलमै हामी बेच्न सक्छौँ कि त्यस्तो भयो भने है, हरियो क्यान्डलमै हामी मजाले बेचेर निस्किन सक्छौँ यतिखेर। हस्, पेसल सरले 50 कसरी सेट गर्ने एकैछिन ल। अनि त्यसपछि त्यसलाई के भन्छ? बियरिस डाइभर्जेन्स। सेल गर्नेलाई बियरिस डाइभर्जेन्स र अब बाई गर्नलाई त बुलिस चाहियो। जब क्यान्डलहरू रातो छ तर आरएसआईले चुच्चो माथि हायर हाई बनाएछ भने यो मार्केट माथि जान्छ है भन्ने कुरा जनाउँछु। यो कुरा कसैले सिकाउँदैन, रियालिटी हो। यो फलो गर्नुहोस् त, कस्तो राम्रो नाफा कमाइन्छ है। जब क्यान्डल रातै छ, म्याम हिजो फेरि घटिरहेको मार्केटमा दुईटा हरियो हुँदा किन्नु भन्नुभएको थियो, आज अर्कै सिकाउनु भयो, अब के गर्ने के गर्ने कन्फ्युजन भयो हो। त्यही भयो, कन्फ्युजन भयो, कसरी चल्ने चल्ने। ल 50 सेट गर्ने पनि सिकाउँछु, फेरि स्टकमा लगाएर सिकाइदिन्छु, don't worry ल। अनि त्यो भन्दै गर्दा हामीले जति पनि पढेका छौँ नि, ठिक्क पढ्छौँ, चाहिने पढ्छौँ, चाहिनेभन्दा बढी पढ्दैनौँ, तर जति पढेका छौँ नि ती कुराहरूलाई फलो गर्दै जानु। त्यो भनेको कहिलेकाहीँ आउँछ, सधैँ आउँदैन बियरिस डाइभर्जेन्स। कहिलेकाहीँ त्यो डाइभर्जेन्स छोपेर हामीले किन्न लाग्यौँ भने, डाइभर्जेन्स छोपेर हामीले बेच्न लाग्यौँ भने त हामी त टपमा किन्छौँ, के अरे टपमा सेल गर्छौँ, बटममा किन्छौँ। त्यो चाहिँ कहिले आउँछ थाहा हुँदैन है, कहिलेकाहीँ आउँछ, सधैँभरि हुन्छ भन्ने हुँदैन। त्यसकारण उता क्यान्डललाई पनि फलो गर्नुपर्ने हुन्छ है। ल अब ल यो भयो आरएसआई। ल आरएसआई कसरी सेटिङ गर्ने भन्नुभएको छ हो। ल यसलाई कट गरिदिएँ मैले हो, ठिक छ। अब यसलाई कट गरिदिएँ, यहाँ एफएक्समा जाने, आरएसआई, यहाँ हजुरले रिलेटिभ स्ट्रेन्थ इन्डेक्स यस्तो गर्ने हो, आयो। अब यसलाई कसरी सेटिङ गर्ने भन्नुभएको थियो। यहाँ आरएसआई लेखेको ठाउँमा आँखाभन्दा यतापट्टि सेटिङ भन्ने अप्सन छ नि हो, सेटिङ भन्ने अप्सन छ नि, यहाँ क्लिक गर्ने। अनि यहाँ 60 गर्ने, अप्पर लिमिटमा 60 गर्ने, मिडिल लिमिटमा 50 रहन्छ, लोवर लिमिटमा 40 गर्ने है। बुझ्नुभयो? हेर्नु त, ठिक छ, ठिक छ कि ठिक छैन? अब यो देखिँदै देखिएन भने अलि मोटो बनाइदिउँ न। यहाँ गएर प्लटमा जाने, यहाँ क्लिक गर्ने, यसलाई अलिक मोटो छ है। ल अब 50मा गर्नु पर्यो। 50मा गर्नको लागि यहाँ होरिजेन्टल लाइनमा जाने, जसरी सपोर्ट जोन गर्नुभएको थियो त्यही लाइनमा जाने, यहाँ गएर 50मा क्लिक गर्ने। हेर्नु त 50मा तर ठ्याक्कै 50 आएन नि त, 0.8 पनि आयो। अब यहाँ जाने, सेटिङमा जाने, सेटिङमा गएर यहाँ 50 लेखिदिने, कोअर्डिनेट्समा जाने है, सेटिङ गएर यहाँ कोअर्डिनेट्समा जाने अनि 50 लेखिदिने, यहाँ ओके गर्ने है। यहाँ ओके गरिसकेपछि जब हामी अघि पढेका थियौँ नि त 50मा आएर किन्ने, ल हेर्नुहोस् त, 50मा आएर किन्ने भन्दै गर्दा यहाँबाट है, यहाँबाट सिधै माथि जाँदाखेरि यहाँ पर्यो कि परेन, यहाँ किनायो क्या हो। अनि त्यसपछि क्यान्डल के छ, क्यान्डल के छ, हरियै छ, तर यसले कहाँ गयो, यहीँबाट फेरि तल मुन्टो झार्यो। क्यान्डल हरियै भएपछि प्राइस बढ्दै जाँदाखेरि हामी बेच्छौँ, बेच्दैनौँ। त्यसपछि यसले के गर्यो, डब्लु प्याटर्न बनाउन लाग्यो, फेरि हायर हाई बनाउँदै जान लाग्यो, भनेको माथि नै जान्छ भन्ने सङ्केत गर्न थाल्यो यहाँबाट। अनि माथि गयो, माथि गयो, माथि गइसकेपछि फेरि यहाँ एउटा रातो क्यान्डलमा तल झरो। हामीले त बेच्ने त के हो, 60 भन्दा तल आयो भने बल्ल सेलिङ दिन्छौँ, तर 60 भन्दा तल आएको छैन, यहाँ थोरै आउन लागेको थियो, फेरि घुमाइदियो होइन। यदि बेच्ने नै हो, सेलिङै हो भने 60 भन्दा तल आयो भने त हामी बेच्छौँ क्या, यदि घट्दै गरेको बजारमा, तर आएन। अब माथि गयो, माथि गइसकेपछि हामीले बेच्ने भनेको ठ्याक्क के छ भने यहाँ बनायो, हेर्नुहोस्, यहाँ हरियै क्यान्डलमा यसले बियरिस बनाइदिन थाल्यो, सानो आएको छ भ्यालिड। अब हुन त बुल मार्केटमा भ्यालिड हुँदैन भन्छ, तर यहाँ भ्यालिड भइदियो क्या, ठ्याक्क यहाँ यसरी तल लोवर हाई लोवर लो बनाइदियो, तर यहाँ के छ, माथि नै छ, हायर हाई नै छ। भनेपछि अब यति बनाइसकेपछि त बेच्ने बेला भनेको त यहाँ रहेछ नि त, ल हेर्नुहोस् त यहाँ, यहाँ, अनि यहाँ बेचेर बसेको भए त क्यास त कति रहेछ रहेछ। अब यहाँबाट उक्लेर फेरि माथि गयो भने 50मा टच गरेर माथि गयो भने त हामी बल्ल बाई गर्छौँ नि त, ठिक छ। यो सबै उसमा लगाउन सकिन्छ, यो नेप्सेमा मात्रै होइन। अब यो मात्रै नभएर हामीले एमएसिडी लगाउँछौँ, यही एफएक्समा गएर एमएसिडी लगाउँछौँ है त, एमएसिडी म्याकडी है, म्याकडी लगायो। ल हेर्नुहोस् एमएसिडी, ल हेर्नुहोस् यो बिचको हिस्टोग्राम हो, यो ब्लू चाहिँ एमएसिडी लाइन हो, येल्लो चाहिँ सिग्नल लाइन हो, अघि पढे अनुसार, ठिक छ। ल हेर्नुहोस्, ठिक छ। अब यो हिस्टोग्राम जिरो लाइनमा हुन्छ हो, हिस्टोग्राम केमा हुन्छ, जिरो लाइनमा। यसले कहाँ किनाएको छ त भन्दाखेरि ब्लू लाइनले एमएसिडी लाइनले येल्लो लाइनलाई काटेको छ हो, यहाँ किनाएको छ हो, यहाँ किनाएको छ। यहाँ किनाइसकेपछि अब बेचाएको कहाँ छ त भन्दा एकैचोटि यहाँ बेचाइदियो, अलि ढिला बेचाइदियो, आरएसआईले भन्दा अलि ढिला बेचाइदियो। हुन त घुम्न थाल्यो, क्रस चाहिँ यहाँ गयो, ल हेर्नु, अलि ढिला बेचाइदियो यसले। भनेको मतलब किन्न चाहिँ यहाँ किन्यो, तर म्याक्सिमम आरएसआईको आधारमा यसरी चुच्चो तल झरेपछि हामी यहीँबाट बेच्न बाध्य हुन्छौँ। ल हेर्नुहोस्, ठिक छ। यसलाई कुनै सेटिङ गर्नु पर्दैन, एमएसिडीलाई कुनै सेटिङ गर्नु पर्दैन, ब्लू लाइनले है कुनै सेटिङ गर्नु पर्दैन। ब्लू लाइनले येल्लो लाइनलाई तलबाट काटेर माथितिर जान्छ भने बाई, माथिबाट काटेर तलतिर आउँछ भने सेल गर्ने है, ठिक छ। बुझियो? एमएसिडी र आरएसआई बुझियो? बुझियो बुझिएन के छ? ल बुझियो है। कोही हुनुहुन्छ नबुझेको? ल आज त मैले टन्नै देखेको छु त, 80 जना हुनुहुन्छ, कहाँबाट आउनुभयो? त्यो त भएन त। इभान रेग्मी भन्ने कहाँबाट आउनुभयो?
शालिग्राम पौडेल सर, यस्तो छ अमृत सर, 20मा गएर किन्दा पनि हुन्छ। रिस्क कति लिन सक्नुहुन्छ? हामीले यहाँ पढाउने भनेको कन्फर्मेसन आइसकेपछि बाई गराउनेलाई, जुन पाए त्यसैमा बाई गराउँदैनौँ, किनकि त्यो लेभल साइडवेज जान सक्ला, एक महिना 2 महिना जहाँ पनि साइडवेज जान सक्ला है, साइडवेज जान सक्ला, तर बढ्न नसक्ने सम्भावना धेरै रहन्छ। त्यसकारण हामीले चाहिँ 50मा गएर बेचौँ। 50मा किन भन्दाखेरि नेपालको मार्केटमा स्टक आउँदै गर्दा 3 दिन लाग्छ क्या। त्यो 50बाट बढेर जाँदाखेरि अनि 3 दिनमा खातामा आउँदाखेरि ठ्याक्क बढेको बेलामा बेच्न पाइयो नि त है। हजुरहरूको तल लिने अहिले क्यापासिटी नै छैन। यति मार्केट घट्यो भने पसिना चुहाउनुहुन्छ, लौ न के भयो बर्बाद भन्नुहुन्छ। तल लिने क्षमता 1% पनि छैन, अनि तल लिने कुरा पढाएर हुन्छ है? ल म जाने, म रिस्क लिन्छु भनेर भनेकै छु त अघि पनि, म जाने रिस्क लिन्छु भनेर आउनुहोस् न, म त्यही अनुसार गाइड गर्छु। तर सेयर मार्केट भनेको एउटा रिस्कको क्षेत्र हो, एउटा थोरै नाफा खाने बरु तर घाटा नहोस् भन्ने तरिकाले गरिन्छ क्या। हजुरहरू आफै 3200को मार्केटमा फस्नु भएको छ, आफैले आफैलाई सोच्नुहोस् न एकचोटि। त्यो कुरा जान्नुभएको भए त्यो पहिले नै किनेर किन टपमा उहाँ रेसिस्टेन्स लेभलमा किनेर अनि 3200मा फसेँ भन्दै आउनु भएको छ। अनि है त्यो कुराहरू याद गर्नुपर्छ एकदमै। यो कुरालाई अब फलै गर्दिनँ, गीता म्यामको कुरालाई फलो गर्दिनँ, म अनुसार चल्नुपर्छ भने एज your विस है, तर घाटा खाने मैले होइन हजुरले है। ल हजुरहरूको सेसन आउँछ है एकैछिन, बुलिस र बियरिसको बारेमा। बुलिस भनेको माथि जाने हो, बियरिस भनेको तल जाने हो है। ल त्यत्रो क्यान्डल पढ्यौँ होइन, टेक्निकल कुराहरू पढ्यौँ, हिजो अस्ति पढेका कुराहरू हिजो अस्ति सोधिदिनु भएको भए सजिलो हुन्छ, अथवा ग्रुपमा सोधिदिनु भए। आज कन्टेन्टलाई अगाडि बढाउँ न, हामी त धेरै पढ्नु छ नि। ल अब सेटिङ गर्न जानिएन भन्नुभयो कि के भन्नुभयो? म के कुरा के क्वेसन लिएर अगाडि बढेँ? एन आचार्य भनेको कृष्ण आचार्य सर हो। एन आचार्य भन्नु होमनाथ सर। ल अब हामी जान्छौँ, कहाँ जान्छौँ? अब त्यो त पढ्यौँ भनेपछि अब हामी पढ्छौँ बोलिन्जर ब्यान्ड है। बोलिन्जर ब्यान्ड के हो त, कसरी देखिन्छ त भन्ने कुरा है त पढ्छौँ है त। बोलिन्जर ब्यान्ड ल हेर्नुहोस्, जब सेयरको मूल्यको, सेयर मूल्यको रेखा भनेको सेयर मूल्यको रेखा भनेको के हो भन्दा क्यान्डल स्टिकले तल्लो ब्यान्डलाई, बोलिन्जर ब्यान्डमा तीनवटा ब्यान्ड रहेका हुन्छन् है। बोलिन्जर ब्यान्डमा जहिले पनि तीनवटा ब्यान्ड रहेका हुन्छन्। बोलिन्जर ब्यान्ड बलुन जस्तै आकारको रहेको हुन्छ। हेर्नुहोस् त, हजुरहरूको बर्थडे पार्टी होला, एनिभर्सरी होला, बलुन त पक्कै लिएर आउनुहुन्छ। के त्यो नफुकिकन भित्तामा टाँसिदिनुहुन्छ? कति नराम्रो देख्छ नि, फुकेर टाँस्नुहुन्छ नि पक्कै हो। त्यस्तै बोलिन्जर ब्यान्ड पनि फुक्दै माथितिर गयो भने राम्रो मानिन्छ, चिटिक्क मानिन्छ। भन्नुको मतलब बोलिन्जर ब्यान्डमा तीनवटा ब्यान्ड रहेका हुन्छन्, अप्पर ब्यान्ड, मिडिल ब्यान्ड र लोवर ब्यान्ड। के? अप्पर ब्यान्ड, मिडिल ब्यान्ड र लोवर ब्यान्ड। र मिडिल ब्यान्डलाई सिम्पल मुभिङ एभरेज पनि भन्छ, कतातिर मुभ भइरहेको छ भन्नुहुन्छ। अब हेर्नुहोस् त, बोलिन्जर ब्यान्डबाट कसरी हामीले सेयर किन्ने, हेरेर किन्ने गर्छौँ त भन्दै गर्दा, जब सेयर मूल्यको रेखा भनेको जब क्यान्डल स्टिकले तल्लो ब्यान्डलाई भनेको लोवर ब्यान्डलाई छुन्छ वा मूल्य रेखा भनेको क्यान्डल स्टिक मध्य रेखा भनेको मिडिल ब्यान्ड भन्दा माथितिर बढ्छ, क्यान्डल स्टिक तल्लो ब्यान्डलाई छोएर मिडिल ब्यान्डतिर माथितिर बढ्छ भने यसले बजार माथि जान्छ है भन्ने सङ्केत गर्छ। भने क्यान्डल स्टिकले है माथिल्लो ब्यान्डलाई भनेको अप्पर ब्यान्डलाई छुन्छ वा योभन्दा माथितिर जान्छ वा मध्य रेखाभन्दा तलतिर खस्छ भने अब बजार घट्छ है भन्ने सङ्केत हुन्छ। अब हेर्नुहोस् त, बोलिन्जर ब्यान्डको कस्तो आकारको रहेको हुन्छ। ल हेर्नु, यस्तो आकारको रहेको हुन्छ, जुन कि यो माथिको अप्पर ब्यान्ड रह्यो, बिचको मिडिल ब्यान्ड यानि कि मुभिङ एभरेज भयो र तलको लोवर ब्यान्ड हुन्छ। ल हेर्नुहोस् त, लोवर ब्यान्डलाई छोएर जब मिडिल ब्यान्डलाई छोएर माथितिर जान्छ यतिखेर बाई हुन्छ हो, यतिखेर बाई हुन्छ र माथितिर जान्छ भने, र अप्पर ब्यान्डलाई छोएर र अप्पर ब्यान्डको भन्दा पनि माथितिर गएर जब दुईवटा राता क्यान्डल बन्छन् अनि सेल गरिदिने। फेरि लोवर ब्यान्डलाई छोएर जब माथितिर जान्छ मिडिल ब्यान्डबाट पनि माथितिर, त्यतिखेर बाई गरिदिने। फेरि यसरी रेड क्यान्डल जब दुईवटा बनिदिन्छ त्यसपछि सेल गरिदिने। यसको विशेषता यही हो। र अर्को मुभिङ एभरेज है त। मुभिङ एभरेजलाई अर्को शब्दमा रोलिङ एभरेज अथवा रनिङ एभरेज पनि भनिन्छ। यतिखेर जान्नुपर्ने हुन्छ हु एम I, म को हो त, म को हो त भनेर आफैले आफैलाई चिन्नुपर्ने अवस्था यतिखेर आउँछ। यो एकदमै पुरानो विधि हो। बढ्दो बजारमा एभरेजको रेखा वास्तविक मूल्यको रेखाभन्दा तल र घट्दो बजारमा वास्तविक मूल्यको रेखाभन्दा माथि रहन्छ। विशेष गरी यो विधिमा 10 दिन, 20 दिन, 40 दिन, 50 दिन, 200 दिनको मुभिङ एभरेजलाई आधार मानेर गणना गरिन्छ है। अब यतिखेर गीता म्यामले किनेको र हजुरहरूले किनेकोमा यो लगाएर हेर्दा फरक हुन सक्छ। किन भन्दा मैले कुनै पनि स्टक किने, मैले 10 दिन मात्रै होल्ड गर्ने क्षमता छ मसँग भने मैले 10 दिनपछि सेल गर्न पनि सक्छु। तर हजुरहरूले भन्नुहुन्छ होइन म त एक महिनासम्म राख्छु, एक महिना भनेको 20 दिन, 20 दिनसम्म राख्छु अनि बल्ल सेल गर्छु। त्यसकारण यहाँ ट्रेड गर्नुभन्दा अगाडि सबैभन्दा पहिला हु एम I, म को हो त भनेर आफैले आफैलाई पत्ता लगाउनु पर्छ है। दुर्गा सरले र मैले सँगै साहस भन्ने कम्पनी किन्यौँ, रु 400मा किन्यौँ। 400मा किनिसकेपछि मैले 600मा पुग्ने बित्तिकै सेल गरिदिएँ। तर दुर्गा सरले यो 600 हो र अझै बढ्छ, यसले भनेर हुन्छ र 600 भन्दा अझै बढ्छ, 700 पुग्छ भनेर होल्ड गरिदिनु भयो। भने फेरि एकै दिन नेगेटिभ सर्किट लाएर घट्न थाल्यो। यो आज स्मार्ट मनीहरूले किन्न पो किता खोज्न पो थालेका हुन्, हाम्रो मन त्यही त हुन्छ नि, कहाँ बेच्छु र यसरी घाटा खाएर भनेर फेरि होल्ड गरिदिनुहुन्छ। भन्दा भन्दै लास्टमा 400मा 400, 300मा 350सम्म आउँदा घाटा खाएर बेच्न पर्ने अवस्था हुन्छ। त्यही स्टकबाट गीता म्यामले 200 रुपियाँ कमाउनु भयो, त्यही स्टकबाट दुर्गा सरले गुमाउनु भयो भने त्यसकारण यही पत्ता लगाउनको लागि हजुरहरूले चाहिँ जहिले पनि हु एम I, म को हो त भनेर आफैले आफैलाई चिन्नुपर्ने अवस्था हुन्छ। ठिक छ, मुभिङ एभरेज लगाउँदा। ल अब यहाँबाट पनि कसरी गरिन्छ त भन्दाखेरि अब 10 दिन, 20 दिन, 50 दिन, 200 दिनको तथ्याङ्कलाई आधार मानेर गरिन्छ होइन त।
अब मुभिङ एभरेज यस्तो हुन्छ। यो मुभिङ एभरेज दुईवटा लगाइन्छ है, दुईवटा लगाइन्छ। एउटा मेरो रणनीति अनुसार है, मेरो रणनीति अनुसार जहिले पनि मुभिङ एभरेजको गोल्डन क्रस ओभरमा बाई गर्छु र सेल मैले तल जाँदा गर्छु है। गोल्डन क्रस ओभर कहाँबाट कसरी हुन्छ त भन्दाखेरि एउटा सानो, जस्तो मैले सानोलाई 5 दिन लगाउँछु र ठुलोलाई 20 दिन लगाउँछु, दुईवटा मुभिङ एभरेज लगाउँछु मैले। दुईवटा लगाउँदाखेरि एउटा सानो 5 दिन, एउटा ठुलो 20 दिनको मुभिङ एभरेज एकैचोटि लगाउँछु र एकैचोटि लगाउँदाखेरि जब सानोले ठुलोलाई काटेर माथितिर जान्छ त्यतिखेर बाई गर्छु। हेर्नुहोस् त, यहाँ सानोले ठुलोलाई काटेर माथितिर जान्छ त्यतिखेर बाई गर्छु, अनि फेरि माथिबाट तल, सानोले ठुलोलाई काटेर माथिबाट तल झर्छ त्यतिखेर सेल गर्नु। फेरि तलबाट सानोले ठुलोलाई काटेर माथितिर जान्छ, अनि यसरी दुईटा यसरी सर्प जस्तै टच भयो भने के गर्ने म्याम? झन् यो त होल्ड गर्ने है। सर्प जस्तै यसरी छोइएर माथि गयो भने के गर्ने? होल्ड गर्ने, यसरी गर्ने। यस्तो अवस्था आयो भने बाई गर्ने भन्ने हुन्छ है। अब हेर्नुहोस् त, बाई एरिया मुभिङ एभरेज लगाइसकेपछि सानोले ठुलोलाई काटेर माथि गएको छ भने किन्ने है। सानोले ठुलोलाई काटेर माथि गएको छ भने किन्ने, सानोले ठुलोलाई माथिबाट काटेर तल झऱ्यो भने बेच्ने, ठिक छ। अब यसलाई के गरौँ भने अब चाहिँ हामी प्र्याक्टिकल्ली रूपमा जाउँ। मुभिङ एभरेज दुईवटा टाइममा लगाउने गरिन्छ, एउटा सानो एउटा ठुलो। होइन, सिङ्गल पनि लगाइन्छ नि म्याम, लगाइन्छ, तर मैले जस्तो गरेँ त्यस्तै सिकाउने होइन र के फरक सिकाउनु हो है। मैले जस्तो गरेँ त्यस्तै म सिकाइरहेको छु है। र मैले एउटा 20 दिनको लगाउँछु, एउटा 5 दिनको लगाउँछु है। अब बोलिन्जर ब्यान्डबाटै जाउँ प्र्याक्टिकलतर्फ है। कुनै स्टक लगाऊ, ल यो भयो। एउटा स्टक बनाऊ न त, स्टक लगाऊ, यस्तो एनआरआइसी लगाऊ है त। एनआरआइसी, एनआरआइसी हो, एनआरआइसी भयो। एनआरआइसी यही सेल गराइदिएको रहेछ। ल, एनआरआइसी भयो। अब बोलिन्जर ब्यान्ड लगाउँछु। यहाँ एफएक्समा गएर बिबी भनेर टाइप गर्छु, बिबी। ल हेर्नुहोस् त, बोलिन्जर ब्यान्ड आयो। ल हेर्नु, बोलिन्जर ब्यान्ड आयो। यो सिधा गएको छ, यो भनेको एकुमुलेसन फेज हो है। जब फुलेर तलबाट है, तलबाट फुलेर हेर्नुहोस् त, लोवर ब्यान्डलाई छोएर माथितिर गयो नि र मिडल ब्यान्डबाट यसरी गयो नि, अनि यतिखेर बाई भयो, सिधै भयो। जब सेल कहाँ भयो? यो दुईवटा रातो क्यान्डलमा सेल भयो हो, ठिक छ। यसले के देखाइरहेको छ त? ल हेर्नुहोस् त, अब खुम्चेर, यो खुम्चेर यतातिर आयो भने सेल हुन्छ। अब यसलाई छोएर पनि अब भोलिदेखि हरियो क्यान्डल बन्यो भने फेरि झन् बाई हुन्छ। होल्ड गर छ भने होल्ड गर है भन्ने टाइपको हुन्छ बोलिन्जर ब्यान्डले, ठिक छ। भने अब के लगाउँछौँ? Moving average. अब यसलाई बन्द गरिदिउँ न त। बन्द गरेर यहाँ साइडमा राख्नको लागि यो आँखा जस्तो छ नि, त्यसलाई क्लिक गरेर हाइड गर्छौँ, किनकि यो अरू कुरालाई डिस्टर्ब गर्छ कि भनेर। अब यहाँ मुभिङ एभरेज एडप्टिभ लगाउँछौँ है, एमएए लगाउँछु त। एमएए गर्ने बित्तिकै मुभिङ एभरेज एडप्टिभ हुन्छ हो। यसलाई दुईचोटि क्लिक गर्ने, एकचोटि दुईचोटि हो, दुईचोटि क्लिक भयो। यो डिफल्टमा आफै 10 दिनको रहेको छ हो, यो 10 दिनको रहेको छ। यसलाई सेटिङ गरेर के गर्छौँ, यसलाई अलिक ग्रिन कलर लगाइदिउँ, 5 दिनको गरौँ ल। इनपुटमा जान्छौँ, इनपुटमा गइसकेपछि 5 लेख्छौँ हो, 5, यहाँ ओके भयो ग्रिन। अब तलको 20 दिन बनाइदिउँ। 20 दिन बनाउनको लागि यहाँ 20 लेख्ने ल, यहाँ इनपुटमा गएर 20 लेख्ने र स्टाइलमा जाने, स्टाइलमा गएर अलि मोटो बनाइदिउँ यसलाई, अर्को पहेँलो कलर लगाइदिउँ अथवा अलि मोटो बनाइदिउँ। ल हेर्नुहोस् त, 20 दिनको भनेको पहेँलो कलर, ग्रिन भनेको के भयो 5 दिन। अब ग्रिन कलरले पहेँलो कलरलाई काटेर माथितिर गयो भने बाई, तलतिर आयो भने सेल। अब भन्नुहोस् त, ल यहाँ काटेको छ, यहाँ माथितिर गएको छ, ग्रिनले येल्लोलाई काटेर माथितिर गएको छ नि बाई। अब सेल कहाँ गराएको छ, यहाँ गराएको छ हो, ठिक छ। अब यहाँ हेर्दै गर्दा यहाँ पनि हेर्नुहोस् त, यहाँ छैन। अब यहाँ धेरै, यहाँ ग्रिनले येल्लोलाई काटेर ग्रिन माथितिर गएको छ यसरी भने माथिबाट फेरि माथिबाट ग्रिनले येल्लोलाई काटेर तलतिर आउँदा सेल, कहाँ सेल गराएको छ, यहाँबाट अलिक मोटो भयो, यहाँ सेल गराएको छ। यस्तो गऱ्यो भने के हुन्छ, यो पहेँलोले अलि नदेखिने बनायो कि जस्तो लाग्यो, अर्कै कलर लगाइदिउँ, रेड लगाइदिउँ, ठिक छ। ल ल ठ्याक्क देखियो नि त अहिले हो। ए यसरी काम गरेको हुन्छ, ठिक छ। अब यसलाई पनि के गरौँ, ढाकौँ। केही छ प्रश्न? त्यसपछि अरू गरौँ। ओके, अब मैले स्टपै नगरिकन गर्छु ल। अब जस्तो एफएमडिबिएल भयो, यसमा एफएक्समा जाने, फेरि म सुरुदेखि सर्र गएँ है त। ल हेर्नुहोस्, 0 लेभलदेखि ल आरएसआई है, आरएसआई इन्डेक्स। अब यसलाई सेटिङ गर्नुपर्छ, यहाँ गएर है सेटिङ गर्नुपर्छ। स्टाइलमा जानु होला, अप्पर लिमिट 60 राख्नु होला है, अप्पर लिमिट 60 अनि लोवर लिमिट 40 हो, ठिक छ। यहाँ ओके गरिदिनु। अब 50मा आएपछि किन्ने भन्दै गर्दाखेरि अब यहाँ ठ्याक्क 50मा कटेर माथितिर जान लागेको छ क्या यो पक्कै, किनकि यो प्राइस एक्सनले पनि काम गरेको हुन्छ है। थोरै कुरा मैले यहाँ भन्न बिर्सेछु थोरै। ल आरएसआई लगाउँदै गर्दा हो, यो बिचमा ब्रेक भयो भने मैले भन्न खोजेको कुरा अड्किन्छ क्या। जस्तो आरएसआई लगाउँदै गर्दाखेरि, डाइभर्जेन्स लगाउँदै गर्दाखेरि डाइभर्जेन्सले पनि काम गरेको होस् अथवा अर्को डाइभर्जेन्स देखिएन अरे, अर्को हजुरको आरएसआई 50मा पनि होस्, माथि सपोर्ट लेभलमा क्यान्डलस्टिक सपोर्ट लेभलमा पनि होस् भने गुड बाई जोन हो, यहाँ एकदमै राम्रो बाई जोन हो है। माथि क्यान्डलले सपोर्ट जोनमा काम गरेको छ, तल आरएसआईले 50बाट माथि चुच्चो फर्काएको छ भने त्यहाँ के हो, गुड सपोर्ट जोन हो, ठिक छ। ल अब यहाँ हेर्नुहोस् त, अब 50मा लगाउनु पर्छ र लगाइन, ल हजुरहरूलाई आउँछ है, 50मा लगाइन यहाँ। अब आरएसआई सेटिङ गरिसके के अरे त्यहाँ राम्रो आएको छ, मेरो यहाँ किन ब्लर आइरहेछ?
नेटको समस्याले हो कि म्याम? हाम्रोमा त क्लियरै आएको छ।
मैले स्टप गर्दा धेरै समस्या आउँदो रहेछ। यताको स्क्रिनमा फेरि राम्रै आएको छ, यहाँ छ। ओहो, अब मैले स्टप नगरिकन पिन पनि भइरहेको रहेछ फेरि। कि यहाँ कोही हुनुहुन्छ अरू यहाँ चलाइदिने मान्छे? ल, मैले अब के अरे स्टप नै नगरी अगाडि बढाउँछु। ल, त्यो गर्दाखेरि समस्या ब्लर आइदियो मेरो अगाडि चाहिँ ठ्याक्कै।
बिग मनी आयो, स्मार्ट मनी आयो नि यसमा पनि।
ठ्याक्क ठ्याक्क ब्लर आइदियो क्या। त्यो गर्दाखेरि धेरैचोटि चार्ट लगाउनु पऱ्यो क्या। स्क्रिनमा राम्रो आएको छ। ल, अब म सुई सुई अघि पढेका कुराहरू लगाउँदै गएँ है त। आरएसआई हेर्नु है त, मैले धेरै पटक जो दोहोऱ्याएँ आरएसआई पनि है, धेरै पटक दोहोऱ्याएँ। अब यसलाई सेटिङ गर्नुपर्छ। सेटिङ गर्दाखेरि यहाँ स्टाइलमा जाने, यहाँ कति राख्ने? 60, अप्पर लिमिट 60 है। यहाँ
हामीले यो 60को ठाउँमा 70 नै राख्न सक्छ सक्दैन म्याम? के हो यस्तो कुरा चाहिँ मैले अलिकति भनिदिउँ न।
यो 70 राख्ने भनेको हाम्रो नेपालको मार्केटमा 3 दिनमा आउँछ सेयर। 70 भनेको डिफल्ट हो है, सबैका लागि चल्ने हो। त्यसकारण हामीले चाहिँ बेटर भनेको 60मा, यहाँ हेर्नु, 60 भन्दा तल झऱ्यो भने हामी सेल गर्ने। यदि मार्केट बढ्दै गर्दा 50 भन्दा माथिमा लिन्छौँ। यदि मार्केट घट्न थाल्यो भने 60मा आयो भने 60 भन्दा तल चुच्चो तल फर्कायो भने सेल गर्न सक्छौँ है। यदि छुटेकाहरूले भन्न खोज्या हो क्या।
यसको मतलब हामीले जुनसुकैमा 60 गर्नुपर्छ।
आरएसआईमा गर्नु पर्यो, अन्त गर्नु पर्यो है।
आरएसआईको सेटिङ गर्नु पर्यो।
त्यति बुझ्नु न है।
म्याम, रेकर्डिङ भएको छैन जस्तो छ है।
भएको छ रेकर्डिङ त। ल, अब एमएसिडी, एमएसिडीमा गयौँ हामी। एमएसिडीमा जाँदाखेरि जहिले पनि, ल हेर्नुहोस्, जहिले पनि ब्लू लाइनले येल्लो लाइनलाई काटेर जाँदाखेरि बाई गर्छौँ। यहाँ बाई देखाने हो भने फेरि यहाँ ब्लूले येल्लोलाई काटेर तलतिर झऱ्यो भने सेल, यहाँ सेल देखाएको छ, हेर्नुहोस् त, यहाँ बाई, यहाँ सेल देखाएको छ ठ्याक्क।
जस्तो म्याम, अब यो माथि क्यान्डलहरू र अनि बिचमा यो के अरे हाम्रो आरएसआई अनि त्यसपछि यो म्याकडी, यी तिनवटाको कहिलेकाहीँ कस्तो मिलेन भने हामी कसलाई चाहिँ अलि भ्यालिड मान्ने त्यस्तो केहीहरू?
हजुर। नमिल्ने भन्ने हुँदै हुँदैन। यो आधारमा हो, यो प्राइसको यो यत्तिकै चल्ने कुरा हुँदैन। प्राइसको आधारमा, हिस्ट्रीको आधारमा मजाले चल्ने हो। यो हामीले बनाएको पनि होइन, मजाले डाटा अनुसार चल्ने कुरा हो यो है। यो नमिल्ने भन्ने नै हुँदैन। कहिलेकाहीँ त्यो बुल मार्केटमा चाहिँ के भइदिन्छ भन्दाखेरि प्लेयरहरूले भित्रभित्र अपरेटरहरूले गर्दाखेरि चाहिँ यो बाई सेल चाहिँ छिटो दिन, यो त जस्तो जस्तो मार्केट चल्छ त्यस्तै जनाउने हो है। ल, अब बिबी बिबी गरिसक्यो।
सपोर्ट लाइन बिच त्यहाँ छुटेछ लगाउन।
सपोर्ट हिजै अस्ति पढिसकेका छौँ, अहिले जस्ट इन्डिकेटर लगाउँछौँ है। अब हामीले के पढ्छौँ भन्दाखेरि बिबी पनि पढ्यौँ, ऊ पनि पढ्यौँ, के अरे मुभिङ एभरेज पनि पढ्यौँ। पढेको कुरा म लगाइनँ। अब रह्यो कुरा सुपर 10, स्टोक्यास्टिक पनि लगाउनै छौँ बाँकी है। स्टोक्यास्टिक लगाउँछौँ। ल हेर्नुहोस्, स्टोह्यास्टिक र आरएसआईले बाई दियो भने किन्न हुन्छ। स्टोह्यास्टिकलाई पनि सेटिङ गर्नुपर्छ है। स्टोह्यास्टिकलाई सेटिङ गर्नुपर्छ। कसरी सेटिङ गर्ने भन्दाखेरि यहाँ 14को ठाउँमा 42 42 5 5 यसरी सेटिङ गर्छौँ। यो 20मा आउँदा किन्ने, 80मा जाँदा सेल गर्ने। यसको रणनीति नै यो हो। जस्तो 20मा आउँदा किन्ने, 80मा जाँदा सेल गर्ने भन्ने हुन्छ। तर के गर्छ भने यसले जुन यो ब्लू लाइनले येल्लो लाइनलाई काटेर माथितिर जान्छ भने बाई गर्ने, ठ्याक्कै यहाँ बाई देखाएको छ, र माथिबाट काटेर तलतिर आउँछ भने सेल गर्ने। यहीँ सेल गराएको छ, हेर्नुहोस् त, यहाँ बिचमा सेल गराएको छ। स्टोह्यास्टिक र आरएसआईले राम्रो सेल र बाई देखाउँछ, तर सेटिङ मिलाउनु पर्छ। जुन पाए त्यही डिफल्टमै गर्नुभयो भने मिल्दैन है। 42 42 5 5 मिलाउनु पर्छ ल स्टोह्यास्टिकमा। अब फेरि लगाउँछौँ सुपर 10 है। केही भन्न खोज्नुभयो हो?
म्याम, त्यो स्टोह्यास्टिकको त्यो इन्डिकेटर एकचोटि देखाइछ न, त्यो भ्यालुहरू।
स्टोह्यास्टिक यहाँ छ, हेर्छु। ए 42 42 5 5 यहाँ इनपुटमा गएर लगाउनु।
यो चाहिँ के को आधारमा लगाइन्छ म्याम? 42 42 5 5?
नेपालको मार्केटको आधारमा 3 दिनमा आउँछ नि।
ए हस् हस्।
म्याम, यो माथि त्यो लेन्थ चाहिँ आरएसआई नै भनेर आयो, त्यो यो आरएसआई र त्यो अघि हामीले पढेको आरएसआई एउटै हो कि कस्तो म्याम यो?
यो स्टोह्यास्टिक आरएसआई हो, त्यो अर्को रिलेटिभ स्ट्रेन्थ हो है। फरक फरक हो दुईटा। ल, अर्को सुपर 10 लगाउँछु है त। सुपर 10 SU super 10 हो। सुपर 10मा पनि सेटिङ गर्नुपर्छ है। यहाँ जाने, सेटिङ गर्ने, यहाँ जाँदाखेरि 30 लगाउने। नेपालको मार्केट अनुसार यो सबै मिलाउनु पर्छ क्या। अनि हजुरहरूले यो सुपर 10 लगाएँ त्यो लगाएँ भनेर गर्नुहुन्छ, फरक देखाउँछ। ल हेर्नुहोस् त, स्टोह्यास्टिकले यहाँ सेल गराएको छ नि, गराएको छ कि छैन? यहाँ सेल गराएको छ नि, यहीँबाट रातो चिन्ह आएको छ भनेर सेल हो कि होइन? यहाँ ग्रिन सिग्नल आयो भने बाई, रेड सिग्नल आयो भने सेल। ग्रिन सिग्नल आयो भने बाई, रेड सिग्नल आयो भने सेल। अब यो सबै स्टकहरूमा पनि लगाउनु मिल्छ। जस्तो यही कुरा अब एनआरआइसीमा लगाइदिउँ। अब हजुरको स्टक जुन छ त्यसैमा लगाइदिउँ। ल हेर्नु, एनआरआइसीमा कहाँ बाई छ? यहाँ बाई छ, यहाँ गएर सेल छ। देख्नुभयो, यहाँ बाई छ अनि यहाँ बाई छ। यत्रो बेला पनि एकुमुलेसनको फेजमा पनि बाई छ। यसरी सुपर 10 लगाउन सकिन्छ। अब सुपर 10लाई पनि ढाकिदिउँ है। अब के लगाउने भन्दा प्याराबोलिक लगाउने, पिए पाराबोलिक। ल हेर्नुहोस्, पाराबोलिकले जब तलबाट यसरी काट टिकटिक आउँछ त्यतिखेर बाई, माथिबाट आउँछ भने सेल। ठिक छ, तलबाट आउँछ भने बाई, माथिबाट आउँछ भने सेल है। अब यसलाई म्याम कतिखेर अब मजाले सेभ गरेर यी सबै इन्डिकेटर लगाउने, मजाले सेभ गरेर कसरी सेभ गर्ने भन्ने लाग्छ भने यहाँ सेभ भन्ने अप्सन छ, देख्नु भएको छ? देख्नु भएको छ? सेभ भन्ने अप्सन यहाँ जाने।
देखिया छ मिस।
देखिया छैन?
देखिया छ।
सेभ लेआउटमा जाने। अब नाम लेख्नुहोस्, नाम लेख्नुहोस् इन्डिकेटर भनेर। इन्डिकेटर्स भनेर नाम लेख्नु, यहाँ गयो हो। अब यहाँ कट गरिदिनु हो, यहाँ कट गरिदिनु हो, मैले कट गरिदिएँ पुरै। अब यहाँ गएर मैले फेरि चार्ट खोलेँ। अब अरू बेला हेर्न पर्यो मलाई, अब फेरि इन्डिकेटर लगाउनलाई त मलाई झ्याउ भयो। अब यहाँ जाने, सेभ भएको ठाउँमा जाने हो, लोड लेआउट गर्ने हो। यहाँ इन्डिकेटर्स भनेर लेखेको, भर्खर लेखेको हो कि नै? यहाँ तलको तलको हो कि होइन?
हो।
हो म्याम, हो।
हो, यहाँ क्लिक गर्ने। ल हेर्नुहोस् त, जतिखेर खोले यहाँ स्टक लगाइदिए मात्रै पुग्छ क्या। यहाँ हजुरहरूले स्टक लगाइदिने, जस्तो एचपिपिएल के लगाउनु मन छ, स्टक, सजिलो तरिका।
म्याम।
हजुर।
यहीँबाट नयाँ पेज चाहिँ यो इन्डिकेटर के नलाग नयाँ पेज खोल्न मिल्छ यहीँबाट?
मिल्छ त, सुरुमै आएको थियो त, आएन? सुरुमै आएको थियो त नयाँ।
लोड नगर्दा आइहाल्यो।
अनि है, लोड नगरेपछि आइहाल्छ नि।
ओके।
ठिक छ ल।
म्याम, हिजो एकपटक हजुरले यो 700 कि केमा रेड क्यान्डल आउँदा पनि यता अर्को ग्रिन क्यान्डल बनाउनु भएको थियो नि, के कुन इन्डिकेटर लाएर हो त्यसलाई, यसो के हो अब?
ए, बिर्सेछु है।
हामीलाई नि भनिदिनु न।
बिर्सेछु है। यस्तो ल।
रातोलाई हरियो बनाउने।
यो पनि लगाउनु सक्छ, हाइकेनेसी हो है। यसरी हल्ला गरिदिनुहुन्छ अनि मैले सिकाउन चाहेका कुरा पनि बिर्सिन्छु क्या। म आफूले माइन्ड सेट बनाएर आएको हुन्छु, बिर्सिन्छु। ल, अब जस्तो मलाई यहाँ के लगाउनु मन लाग्यो भन्दा अब अर्को इन्डिकेटर लगाउनु मन लाग्यो। इन्डिकेटर होइन, क्यान्डल, हाइकेनेसी भन्ने क्यान्डलमा जाने, यहाँ जाने, यहाँ गइसकेपछि हाइकेनेसी यहाँ क्लिक गर्ने हो। जब गुड हरियो क्यान्डल आउँछ त्यहाँ बाई गर्ने, जब गुड रेड क्यान्डल आउँछ त्यहाँ गएर सेल गर्ने। यहाँ अब हरियो देखाउन थालेको छ, अब केही बाई हो कि जस्तो छ। के हो यो? एचपिपिएल। यसले हरियो हरियो रेड रेड देखाउँछ क्या। अब यो मात्रै नहेरौँ, अरू स्टक हेरौँ। एएचपिसी, एएचपिसी। ल ल, जहाँ बाई गर्नुपर्ने हो मजाले त्यहाँ चाहिँ के गर्छ, हरियो क्यान्डल, हरियो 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 हरियो, रेड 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 देखाउँछ है। हाइकेनेसी भन्छ। यसरी हेर्नु, अलिअलि बिचबिचमा रेड आए पनि यसले ग्रिन देखाइदिन्छ, किनकि यो बढ्नेवाला छ भनेर कन्फर्मेसन दिन्छ। यो पनि लगाउनु है। मैले लगाउने इन्डिकेटर भनेको Heikin Ashi, stochastic RSI, MACD, moving average त्यति लगाउँदिनँ मैले है। मुभिङ एभरेज मैले त्यति लगाउँदिनँ। मैले लगाउने भनेको Heikin Ashi, RSI, stochastic RSI, zigzag पनि बाँकी छ हाम्रो। नेक्स्ट अझै सकिएको छैन नि त क्लास, धेरै कुरा बाँकी छ। एकैचोटि गर्दाखेरि के बिर्से जस्तो हुन्छ हजुरहरूलाई, त्यही भएर बाँकी नै छ। बाँकी पढ्ने कुरा पढाउँला।